नेपाली काँगे्स पार्टीले सांगठनिक संरचना सुदृढ गर्दै सँगसँगै लगेर यो केपी सरकारका विरुद्ध, यो केपी सरकार, यो नालायक सरकारका विरुद्ध सांगठनिक गतिविधि अगाडि बढाउँदै आन्दोलनका अरू चरणका आन्दोलनहरू घोषणा गर्दै यो सरकारसित लड्न अनिवार्यता र चाहिँ जरुरी रहेको तपाईँको बीचमा व्यक्त गर्न चाहन्छु। हामी विद्यार्थी कोभिड-19 सुरु हुँदै गर्दा हामीलाई पार्टी सभापति काठमाडौँका नेता प्रकाश मान सिंह, काठमाडौँका अरू अग्रज माननीय सांसद, जिल्ला प्रदेश सभाका सांसदज्यूहरूले, जिल्लाका अध्यक्ष सबुज दाईले विद्यार्थी समस्यामा परेका छन्, ती विद्यार्थीलाई तिमीले के गर्नु पर्यो, काठमाडौँको चाहिँ जिल्ला अध्यक्ष नेपाल विद्यार्थी संघको महामन्त्रीको हैसियतले के गर्नु पर्यो भन्ने भइसकेपछि हामीले चरणबद्ध रूपमा तमाम विभिन्न जिल्लाबाट यो काठमाडौँमा अध्ययन गर्न आएका विद्यार्थी साथीहरूलाई राहत दियौँ, मास्क वितरण गर्यौँ, पुनः हामीले राहतहरू वितरण गर्यौँ। तर यो नालायक राज्य सत्ता, यो केपी सरकार, तपाईँ हामीले बुझाएको पैसाले यो सरकारको सत्ता चल्छ, तपाईँ हामीले बुझाएको ट्याक्सले यो सरकार चल्छ। तर तपाईँ हामी काठमाडौँमा बस्ने, तपाईँ हामी विभिन्न देशको भूभागबाट काठमाडौँमा अध्ययन गर्न आउने, काठमाडौँमा बसोबास गर्ने तमाम तपाईँ हामीलाई कुनै पनि यो सरकारले केही सुविधा, केही न्यूनतम कुरा पनि नगरेको तपाईँहरूको बिचमा, हाम्रो बिचमा अवगतै छ। तसर्थ सिंह काँग्रेसले अब आफ्ना सांगठनिक गतिविधि सँगै र संरचना सँगसँगै आन्दोलनका कार्यक्रमहरू पनि अगाडि लानुपर्ने नितान्त जरुरी र आवश्यकता रहेको तपाईँको बिचमा हाम्रो अग्रजहरूलाई अवगत गराउन चाहन्छु। तसर्थ केपी सरकारका विरुद्ध काठमाडौँ नेपाल विद्यार्थी संघ र नेपाल विद्यार्थी संघले यो सरकारका विरुद्ध चरण विरुद्ध रूपमा आन्दोलनको घोषणा गर्नेछ र त्यो आन्दोलनमा सधैँभरि तपाईँहरूको सदा सहायता, सल्लाह, सुझाव र उपस्थिति रहनेछ भन्ने कुरामा आशावादी हुँदै र यो चाहिँ काठमाडौँको यो बृहत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज दाजु, दिदी, बुवा, आमा, साथीभाइ, समकक्षी मित्र साथीहरूमा यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि हृदयभाइ धन्यवाद दिँदै तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस्, जय नेपाल।
कुशासन, महँगी र व्यभिचारको विरुद्धमा शान्ति वाटिकामा विशाल चारतारे झण्डा मुनि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई क्रान्तिकारी जय नेपाल साथीहरू अभिनन्दन गर्न चाहन्छु। आज नेपाली काँगे्स देशभरि चारतारे झण्डा लिएर भ्रष्टाचारी, बलात्कारी र यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता र अस्मितामाथि, कूटनीतिमाथि खेलवाड गर्ने केपी ओली, भ्रष्टाचार, बालुवाटारको कुर्सीमा बसेर गर्ने बलात्कार, शक्ति र पावरको पक्षमा गर्ने केपी ओलीको विरुद्धमा नेपाली काँगे्स देशैभरि जागेको छ, जुलमुलाएको छ। तपाईलाई पुनः अभिनन्दन गर्न चाहन्छु साथीहरू। त्यसैले आज हामी एउटा उद्घोष गर्न आएका छौँ। वर्तमान कम्युनिस्ट सरकारले शालीन प्रतिपक्षलाई कमजोरी ठान्यो, रचनात्मक समृद्ध नेपाल बनाउनु पर्छ भन्दै गर्दा कमजोरी ठान्यो। जब जब यो मुलुकमा कोरोनाले नेपाली जनता आक्रान्त भए, नेपाली जनताले औषधि उपचार पाएनन्, तर यो सरकार जनताको पक्षमा उभिएन। यो सरकार सत्ता र कुर्सीको लागि झगडामा उम्यो। यो सरकारलाई अब कुर्सीमा बस्ने अधिकार छैन भन्नमा आएको छु साथीहरू। दोस्रो साथीहरू बुझ्नुहोस्, काँगे्स क्रान्ति हो, काँगे्स परिवर्तन हो, काँगे्स विचार हो, काँगे्स स्वतन्त्रता हो। लोकतन्त्रमा नै सबैले विचार राख्न पाउँछ, तर म भन्नै पर्ने हुन्छ, यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकको संघीयताको लागि अथक लड्ने हाम्रा श्रद्धेय नेता रामचन्द्र पौडेल आफ्नै जिल्लामा पुलको उद्घाटन गर्न जाँदा केपी ओली सरकारले सत्ता र शक्तिको दुरुपयोग गरेर हिरासतमा लियो। निन्दनीय घटनाको म घोर भर्सना गर्न आएको।
यो शान्ति वाटिकामा। दोस्रो आदरणीय महानुभावहरू, जनता रोगले मात्र होइन भोकले आक्रान्त थिए। नेपाली जनता कोरोनाको महामारीमा उपचार पाऊ, अक्सिजन पाऊ, भेन्टिलेटर पाऊ भन्दै थिए, तर सरकार नेपाली जनतालाई PCR परीक्षण, अस्पतालको व्यवस्थापन, उनको उपचार गर्न सक्दैन भन्ने सरकारलाई अब नेपाली जनताको जनअभिमतको अपमान भइसकेको छ साथीहरू। त्यसैले अब शान्ति वाटिका मात्र होइन, अब प्रत्येक घर, प्रत्येक बस्ती, प्रत्येक टोलमा नेपाली जनताको मौलिक बाँच्न पाउने अधिकार, औषधि उपचार गर्ने पाउने अधिकार सरकारले गर्न सक्दैन भने यो सरकारलाई सिंहदरबारको कुर्सीमा बस्ने अधिकार हराइसकेको छ। ओली सरकारको औचित्यता, ओली सरकारको शासन गर्ने औचित्यता आज समाप्त भएको घोषणा गर्न हाम्रो वरिष्ठ नेता आइसक्नु भएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। दोस्रो कुरा साथीहरू, भन्न कसरी भनौँ, ओली सरकार भ्रष्टाचारमा कीर्तिमान कमाइसकेको छ। 33 किलो सुनदेखि ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्ने भ्रष्टाचारको खाका हामीले बोल्नु पर्दैन। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले यो मुलुकका प्रधानमन्त्री भ्रष्टाचारी भए आफ्ना मन्त्री भ्रष्टाचारीलाई ढाकछोप गर्छन्। प्रधानमन्त्री एकातर्फ भ्रष्टाचार गर्दिन भन्छन्, अर्कोतर्फ रातारात भ्रष्टाचारीलाई संरक्षण दिन्छन्। त्यसैले म आज भन्नै चाहन्छु साथीहरू, जनताको कर, जनताको पसिनाबाट आएको पैसामा कम्युनिस्ट सरकारका केपी ओलीलाई भ्रष्टाचार गर्ने अधिकार यो जनताले दिँदैन। जवाब माग्न हामी चाहन्छौँ, शान्ति वाटिकामा जवाब चाहन्छौँ। अर्को कुरा साथीहरू, म महिला हुँ। आज दिनौँ 3 वर्षको बालिकादेखि 71 वर्षकी आमाको अस्मिता लुटिन्छ, बलात्कारपछि हत्या हुन्छ। निर्मला पन्तले 2 वर्षसम्म न्याय पाइनन्। हामीले सदनमा मैले भनेको थिएँ, निर्मलाका हत्यारा सिंहदरबार र बालुवाटारको कुर्सीमा छ भनेको थियो। सरकारले कहाँ गए हत्यारा? हजारौं निर्मलाहरू बलात्कार हुँदा पीडकलाई संरक्षण दिने, पीडितलाई न्याय नदिने, दण्डहीनताको अन्त्य नगर्ने बलात्कारी सरकारलाई खबरदारी गर्ने हामी आएका छौँ। म राख्न चाहन्छु साथीहरू। र अर्को कुरा साथीहरू, मैले हिजो देखेँ यो सरकार एकातर्फ कम्युनिस्टको गरिबको सरकार, सर्वहाराको सरकार भन्छ, तर आज नेपाली जनता किसानहरू उखुको मूल्यको लागि माइतीघर मण्डलामा आन्दोलनमा गर्छन्। किसानहरूले समर्थन मूल्य नपाउँदा बिचौलिया र व्यापारी मोटाउँछ। त्यसैले किसानहरूको माग सम्बोधन गर्न नसक्ने, नेपाली जनताको स्वतन्त्रताको हक खोज्ने, नेपाली जनताको जीवध्यानको सुरक्षा नगर्न सक्ने केपी ओली सरकारलाई अब नेपाली जनताले यो कम्युनिस्टको शासन धेरै देखिसके। अब अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। यो सरकार जनताको अभिमतको अपमान गर्ने सरकारलाई कुर्सीमा बस्ने अधिकार अब गुमाइसकिसकेको छ साथीहरू। त्यसैले लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ। नेपाली जनताले भुल गरे, लोकतन्त्रको विकल्प कम्युनिस्ट रोजे, तानाशाह रोजे, अधिनायकवादी रोजे। हामीले तितेपाती रोप्यौँ भने विषय फल्छ, अमृत फल्दैन। त्यसैले लोकतन्त्रको विकल्प काँग्रेस हो। काँग्रेसको विकल्प हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल उभिनु भएको छ। पुनः साथीहरूलाई अभिनन्दन गर्दै फेरि तानाशाह सरकार मुर्दाबाद भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल साथीहरू।
आज नेपाली काँग्रेसले यो कार्यक्रम किन गर्नुभयो, किन आन्दोलनको घोषणा गर्नुभयो? हामीले भनेका थियौँ नेपाली काँग्रेस 5 वर्ष प्रतिपक्षमा बस्न तयार छ। शासन राम्रोसँग सञ्चालन गर्नुहोस्, नागरिकको जीवन स्तर उठाउनुहोस्, नागरिकलाई सुविधा दिनुहोस्, नागरिकको जीवनमा सकारात्मक परिवर्तन लिएर आउनुहोस्। किनभने यो देशको प्रत्येक क्रान्तिको नेतृत्व गर्ने काङ्ग्रेसले लोकतन्त्र स्थापना काङ्ग्रेसकै कारणले भएको। एमाले, माओवादी, अहिलेका नेकपा काङ्ग्रेससँग सहकार्य गर्नका लागि काङ्ग्रेसले भनेको एजेन्डा लोकतन्त्रमा सहमत हुँदै, काङ्ग्रेसले भनेको एजेन्डा आम नागरिकको स्वतन्त्रताको संरक्षण गर्ने कुरामा सहमत हुँदै काङ्ग्रेसले लोकतान्त्रिक समाजवादी बाटो जुन अपनाएको थियो आफ्नो स्थापना कालदेखि, त्यो आफ्नो स्थापना कालदेखिको त्यो बाटोमा हामी पनि सँगै हिँड्छौँ भन्ने प्रतिबद्धताका कारणले हामीले नेकपा एमाले र तत्कालीन वामपन्थी र माओवादीसँग सहकार्य गरेका। र अहिले पनि हामीले भन्यौँ, जनताले तपाईँलाई मत दिए, चलाउनु, शासन चलाउनुहोस्, तर लोकतान्त्रिक प्रणालीमाथि प्रश्न चिन्ह उभ्याउने ठाउँ नबनाउनुहोस्, जनतालाई व्यवस्था गर्ने काम नगर्नुहोस्, जनताको अधिकारलाई कुण्ठित गर्ने काम नगर्नुहोस्। हामीले भनेकै। तर आज यहाँ ड्यासमा उपस्थित हुनुहुन्छ। यो देशको एउटा लोकतन्त्रका लागि आफ्नो जीवनको लामो समय जेल जीवन यापन गर्नुभएका, आफ्नो जीवनको जोखिम लिएर निरन्तर रूपमा आफ्नो युवा अवस्थादेखि हिँड्नुभएका, आफ्नो गृहनगर, आफ्नो विकास प्रेमी जनताले आउनुहोस् भनेर बोलाएर जानुभएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेतामाथि प्रशासन, सरकार अनि मण्डले प्रवृत्ति, जसलाई केपी ओलीजीले अरिङ्गाल भन्नुभएको छ, अरिङ्गाल मिलेर आक्रमण गर्ने, यो देशमा लोकतन्त्र स्थापना गरेका नेपाली काङ्ग्रेसका कोही पनि कार्यकर्तामाथि यदि हात हाल्छन् भने, कोही पनि कार्यकर्तामाथि यदि अन्याय हुन्छ भने नेपाली काङ्ग्रेस चुप लाएर बस्न सक्दैन। नेपाली काङ्ग्रेसलाई कम नआँक्नुहोस्। नेपाली काङ्ग्रेस नबोलेसम्म बोल्दैन। जुन दिन बोल्छ यो देशमा प्रमाणित गरेर देखाएको छ, आधी लिएर आएको छ। अब हामी आधी लिएर आउँछौँ। यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि लान्छौँ। आज हामी किन सडकमा आउनु पर्यो भने सरकार लोकतान्त्रिक प्रणाली मान्दैन, सरकार भ्रष्टाचारमा लिप्त छ। यदि अहिले पनि काङ्ग्रेस चुप लागेर बस्यो भने केपी ओली अब मत्त हात्तीका रूपमा विनाशकारी देशको विनाश गर्नका लागि अग्रसर हुनेछ। यो बेला देशलाई बर्बाद हुनबाट रोक्न आवश्यक छ। आज तपाईहरूलाई थाहा छ, आज सरकार त पूर्ण असफल भएको छ, नेकपा पूर्ण असफल छ। उसका सिद्धान्त आदर्श भनेका पैसा कमाउने, उसका सिद्धान्त आदर्श भनेका भोलि पैसाबाट चुनावमा जित्ने, आज आफ्ना कार्यकर्तालाई पोस्ने, त्यस बाहेक केही छ। मलाई भनिदिनुहोस्, यो सरकारले आज जनता महामारीबाट सन्तासमा छ, यो सरकारले औषधि किन्दा भ्रष्टाचार गर्छ, यो सरकारले ओम्नी ग्रुपलाई दिएको छ उपकरण किन्दाखेरि भ्रष्टाचार गर्छ। त्यति मात्र होइन, आदरणीय जनता, आदरणीय जनसमुदाय, प्रश्न गर्नुहोस्, कुनै पनि सरकारी अस्पताल आजसम्म 50,000 र 1 लाख तिर हुँदैन कुनै सरकारले सूचना प्रकाशित गरेको थिएन। यो जनताप्रति व्यवस्था गर्दै सरकार भन्छ PCR टेस्टको लागि तपाईँ आफै पैसा तिर्नुहोस्। संसारका सबै देशले PCR test जनताका गराएका छन्। सबै देशहरूले PCR test मात्र गराएको होइन। आज तपाईँले यदि जानुभयो भने हस्पिटलमा, सरकारी अस्पतालमा 2000 लिन्छ, प्राइभेट हस्पिटलमा 2000 लिन्छ। सरकारको भवन जनताले तिरेको करबाट बनेको भवन, जनताले तिरेको करबाट तिरेको कर्मचारी, अनि त्यहाँ र त्यो प्राइभेटमा बराबर हुने। के यो कोरोना भनेको नेकपाका कार्यकर्तालाई कसरी खाने हो, कसरी खुवाउनु हो चिन्तनमा लाग्ने हो? त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, आज काठमाडौँमा किन महामारी फैलियो? म काठमाडौँको मेयरलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई प्रश्न गर्न चाहन्छु। काठमाडौँ लकडाउन भन्यो, काठमाडौँ बन्द हुन्छ है, कोही पनि भनियो, तर पार्टीको सिफारिसमा 5000 7000 घुस खाएर अनि मान्छे आउने र जाने दिने यो सरकारलाई, यसलाई हामीले यो म मेयरलाई, म सरकारलाई, म प्रदेशलाई पनि भन्न चाहन्छु, प्रदेश सरकारलाई पनि, यो किसिमको जुन जनताप्रति अन्याय भएको छ त्यसको एक एक हिसाब हामी लिन्छौँ। म आग्रह गर्न चाहन्छु, आज 30 अरब खर्च गरेर सरकारले भनेको छ, त्यो 30 अरब कहाँ कहाँ खर्च भयो एक एक दामको हिसाब नआएसम्म नेपाली जनताले सरकारलाई छाड्ने छैनन्। आदरणीय साथीहरू, आज हामी माग राख्न चाहन्छौँ, आज भ्याक्सिनका लागि सारा देशले बुकिङ गरिसके, हाम्रो सरकारले चिठी पठाउँछ। सीमा विवाद मिलाउन सक्दैन, सीमा आफ्नो सुरक्षा गर्न सक्दैन यो सरकार, सन्तुलित परराष्ट्र नीति अपनाउन सक्दैन यो सरकार। यो सरकारको के काम गर्छ यो सरकार? आज प्रत्येक ठाउँमा तपाईँ जानुभयो भने घुस नदिकन केही काम हुँदैन। सरकार, मलाई सम्झना छ, सरकारले 100 दिनको उपलब्धिका रूपमा सुनकाण्डका लागि हामीले आयोग बनायो भन्यौँ। जब सुनकाण्डका नायकै समातिन थाले, प्रधानमन्त्रीबाट आयोग नै खारेज। आज अख्तियार दुरुपयोग, राजनीतिक रूपमा कसैसँग बदला लिनका लागि दुरुपयोग संस्थाका रूपमा चाहिँ सरकारले गर्दैछ। आज अदालत, आज संविधानले भन्छ हारेको माननीयलाई, हारेको चाहिँ सदस्यलाई कोहीलाई फेरि माननीय बनाउने संविधानमा देख्दिनँ। मैले अघि पनि राजनजीले भन्नु, संसदलाई एक किसिमले बन्द गरेर राखिएको छ, लोकतन्त्र समाप्त पार्न थालेको छ यो सरकारले। नेपाली जनताको 70 वर्षको लामो बलिदानबाट प्राप्त गरेको यो लोकतन्त्र हामी बचाउँछौँ। यो बचाउनका लागि अहिले हामी यो सडकमा उत्रेका छौँ। यो सडकमा उत्रिने काम हामी निरन्तर रूपमा गर्नेछौँ। आज पारदर्शी, आज सुशासनका विषयहरू सरकारका लागि कुनै देशको कहानी हो। आज सर्वसत्तावाद तपाईँहरूलाई थाहा छ, नेकपाकै एउटा कार्यकर्ताको हत्या भयो जो यो सरकारको पक्षमा थिएन, अर्को पक्षको थियो, आफ्नो गुट। हत्या भएको व्यक्तिको सुनवाई गर्ने, रिपोर्ट लिने कामसम्म यो सरकारले गर्न दिएन। कहाँ छ? हामी त कानुनको शासनका लागि लडेर आएका हौँ, कानुनको शासन स्थापित गर्नका लागि आएका हौँ। अघि भनौँ, आज 6वटा प्रदेशमा जहाँ नेकपाको सरकार छ, संविधानमा सभामुख र उपसभामुख भिन्दै पार्टीका हुनुपर्छ भनेको छ, तर एउटै पार्टीका सभामुख र उपसभामुखलाई सरकारले संविधानका खिलाफमा। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरेर आदरणीय काठमाडौँका आदरणीय जनसमुदायलाई आग्रह गर्न चाहन्छु। गणेश माझीले भन्नुहुन्थ्यो कि काठमाडौँका जनता जागिसकेपछि कसैले त्यसलाई थेक्न सक्दैन। म आज आग्रह गर्न चाहन्छु, राणाका बेलामा 5 सालका 2005 सालतिर पनि दुईजना काठमाडौँका जनताले पाम्पलेट लेखेर सडकमा बिहान 3 बजे छर्थेर कसै न कसैले पढिदियो भनेर सन्तुष्टि लिन्थ्यो। त्यो क्रान्तिकारी 46को आन्दोलनमा तपाईँहरू प्रत्येक घरबाट आउनुभयो र लोकतन्त्रको स्थापना गर्यो। 62-63को आन्दोलनमा तपाईँहरूको त्यत्रो ठुलो सहयोग। म आज फेरि तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, यो सरकारका विरुद्धमा, यो सरकारलाई ठिक ठाउँमा ल्याउनका लागि लोकतान्त्रिक व्यवस्थालाई हामीले संरक्षणका लागि यहाँ प्रतिगमनका कुरा पनि आएका छन्, यहाँ विभिन्न मुद्दाहरू उठेका छन्। म आग्रह गर्न चाहन्छु, यो देशमा अब लोकतान्त्रिक व्यवस्थाबाट यो देश अगाडि बढ्छ, लोकतान्त्रिक समाजवादी मार्गबाट अगाडि बढ्छ, यो देश पछाडि फर्किन सक्दैन। मलाई सम्झना छ कि राजाले गरेका राजाका विषयमा बोल्नेहरू छन्, उहाँहरू सडकमा आउनुभयो, मैले त्यसमा केही भन्दिनँ, उहाँलाई मुद्दा एउटा चाहेछ आउनुहोस्, तर यो देश प्रतिगमनमा जान सक्दैन। राजाले कति वर्ष शासन गरे, कसरी शासन गरे, आज त्यो कुराको सिम्बता हाम्रो ओलीजीले गर्दै हुनुहुन्छ। हिजो पञ्चायतका बेला सर्पकाण्ड, कार्पेट काण्ड हुन्थ्यो, आज सुन काण्ड, बालुवाटार काण्ड, गोकर्ण काण्ड, के के काण्ड, के काण्डै काण्डको सरकार बनेको छ। मलाई कहिलेकाहीँ लाग्छ कतै 17 साल पुस 1 गते राजा महेन्द्रले जुन लोकतन्त्र अपहरण गरे, नेपाली जनताको लागि जुन कालो दिन रह्यो, 74 सालको निर्वाचनमा नेकपालाई जिताउनु त्यो पनि त्यही रूपको कालो दिन हो भन्ने मैले अहिले निष्कर्ष निकालेको छु।
त्यसैले हामी आग्रह गर्न चाहेका छौँ, म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि आज हामीले माग राखेका छौँ, तपाईँहरूले अघि दिराजीले भन्नु, आज उखुका किसान गत पुसमा सरकारले सहमति गर्यो किसानहरूसँग, उद्योगपतिसँग कि अर्को एक वर्षभित्र हामी अर्को सिजनमा हामी सही पैसा दिन्छौँ भनेर। तर आज बिचरा किसान साथीहरू आज चाहिँ जुलुस निकालेर धरनामा बसिरहेको छ। सरकारलाई केही सरोकारै छैन। यो सरकारलाई जनताको कुनै पनि समस्या पनि सरोकार छैन। आज भोको पेट लिएर हिँडेका जनतालाई हात दिने, साथ दिने हातहरूलाई मेयर साहबले के भन्नु भने काठमाडौँको काठमाडौँ फोहोर हुन्छ, काठमाडौँ महानगरपालिका के काम, त्यति फोहोर पनि उठाउन सक्दैन भने के काम त्यो कुर्सीमा बस्ने? जनतालाई भोको पेटलाई खाना दिने हातलाई रोक्न पाइन्छ? संविधानले अधिकार दिएको छ नेपाली जनतालाई खाद्य सुरक्षा, हाम्रो खाने अधिकार प्रत्येक नेपाली जनतालाई दिएको छ। आज त्यो अधिकार कसैले खोज्न पाउँदैन। आज साना व्यापारी, म देख्छु साना व्यापारीहरू पसल थापेर बस्नेहरू, आफ्नै स्वरोजगार रूपमा सानो व्यापार चलाएका साथीहरू आज सबैजना प्रताडित भएका छन्। यो सरकारलाई लाज लाग्दैन, राहत दिँदैन यो सरकार। तपाईँलाई थाहा छ, केपी ओली प्रधानमन्त्री हुँदा यो देशको ऋण 6 खरब 50 अरब थियो। आजको दिन 3 वर्ष केपी ओलीले सरकार चलाइरहँदाखेरि 13 खरब 76 अरब ऋणको भार आज यो देशलाई बोकाइसकेको छ। कहाँ गयो राम्रा राम्रा गाडी चढ्ने, त्यसका लागि पैसा लिने। आज स्थिति यो रूपमा छ देशको कि हामीले शिक्षकलाई दिनलाई, प्रहरीलाई दिनलाई पनि अब ऋण लिएर चलाउनु पर्ने स्थिति आइसकेको छ। आज राहतको कुरा, आज सारा देशले राहतको व्यवस्था गरे, हामी कहाँ राहतको व्यवस्था छैन। भोको पेट आज रोजगारी खोसेको छ, किसान मजदुरका लागि आज सरकार राहत दिँदैन। यो मुद्दा नेपाली कङ्ग्रेसले त्यसैले जनताका समस्याहरू जनताका माझ लगेर पुरा गर्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि नेपाली काङ्ग्रेस अहिले सडकमा आएको छ। हाम्रो जिम्मेवारी छ, हाम्रो कर्तव्य पनि हो। हामीले सम्झेका छौँ कि 46-47 सालको आन्दोलनको जगमा उभिएको 62-63 सालको आन्दोलनबाट प्राप्त उपलब्धि लोकतान्त्रिक सङ्घीय गणतन्त्र, हामी त्यसलाई बचाउँछौँ, त्यसको सुरक्षा गर्छौँ। हामी भन्न चाहन्छौँ कि आज सरकार सङ्घीयता, आज तिनवटा सरकारको जुन स्थिति हुनुपर्ने हो, तिनवटा सरकारलाई संविधानले व्यवस्था गरेको छ। तर यो सरकार आज प्रदेशका मुख्यमन्त्रीहरू भन्छन् हामी त सरकारको अन्तर्गत सरकार जस्तो छ। आज संविधान, म त आग्रह गर्न चाहन्छु, यो संविधान आएको छ, यसलाई कमसे कम 10 वर्ष हेरौँ, यसको परीक्षा गरौँ, यसको परीक्षण गरौँ। एउटा कुरा आएको छैन, फेरि त्यसलाई सिधै सधैँ राजनीतिक अस्थिरता छ। यो नालायकी सरकारले आज लोकतान्त्रिक व्यवस्थालाई बदनाम गरेको छ। लोकतन्त्र भनेको मानव मस्तिष्कले आजसम्म भेट्टाएको सर्वोत्तम विकल्पको व्यवस्था। नागरिक अधिकार र नागरिक स्वतन्त्रता, नागरिकको रक्षा अरू कुनै व्यवस्थाले गर्न सक्दैन। एउटा गरिबको कसैले बाख्रा लिएर हिँड्यो भने त्यसका विरुद्धमा लड्न सक्ने ताकत लोकतन्त्र मात्रै हुन्छ। कम्युनिस्ट शासन व्यवस्था हुँदैन, तानाशाही व्यवस्थामा हुँदैन। त्यसैले हामीले लोकतन्त्र स्थापना गरेका छौँ, लोकतन्त्रका लागि लडाइँ लडेका हौँ। यो लोकतन्त्रलाई आँच आउन नेपाली जनता दिने छैनन्। कुनै हालतमा पनि लोकतन्त्रमाथि लोकतन्त्रको आवरण ओढेर सर्वसत्तावादतिर जाने जुन केपी ओलीले प्रयास गरेका छन्, नेकपाले प्रयास गरेको छ, म चेत दिन गराउन चाहन्छु कि यदि लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक प्रणाली र संविधानका खिलाफमा नेकपा या सरकार जान्छ भने जो खिलाफमा जान्छ त्यो समाप्त भएर जान्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। म आदरणीय आम जनसमुदाय पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसले यो लडाइँ निरन्तर रूपमा अब लड्नुपर्छ। काङ्ग्रेस भनेको जहाँ अन्याय हुन्छ त्यसका विरुद्धमा लड्न सक्ने ताकत हो, त्यही हो काङ्ग्रेसको तत्त्व। कहीँ अन्याय भएको छ, कहीँ भ्रष्टाचार भएको छ, कहीँ अत्याचार भएको छ, बोल्न सकेन भने के काङ्ग्रेस? काङ्ग्रेसको क्यारेक्टरिस्टिक त्यो होइन। जनताका लागि कफन बाँधेर म जनताका लागि लड्छु भनेर प्रतिबद्धता जनाउने काङ्ग्रेस हो। त्यसै त राणासँग लड्न सक्यो। काङ्ग्रेसदेखि के मार्थे, काङ्ग्रेसदेखि जेलमा तर काँगे्स मरेन, काँगे्स जिउँदो रह्यो। आज पनि काँग्रेसको त्यो चरित्र आज काँग्रेसका साथीले आम जनसमुदायले देखाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसैले जबसम्म आन्दोलनका उपलब्धिको रक्षा हुँदैन, संविधानको रक्षाको निश्चिन्ता हुँदैन, जबसम्म लोकतान्त्रिक प्रक्रिया प्रणालीको निश्चिन्ता हुँदैन, जबसम्म भ्रष्टाचारीमाथि कारवाही भएको हुँदैन, भ्रष्टाचार भइरहेको छ, तबसम्म काँगे्स चुप लागेर बस्न मिल्दैन। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, त्यो बेलासम्म काँग्रेसले आफ्नो आन्दोलन निरन्तर रूपमा लाग्नुपर्छ। अहिले कोरोनाको महामारीमा परेका जनतालाई राहत दिने काम, अहिले यो बेलामा जनताको निःशुल्क उपचार गर्ने काम, त्यसको पनि म आग्रह गर्न चाहन्छु। त्यसका लागि पनि काँग्रेसले अगाडि बढ्नुपर्छ। जो भोको पेट छ उसको भोको पेट नरहने व्यवस्था, त्यो निश्चितता दिने काम नेपाली काँग्रेसले गर्न सक्नुपर्छ। जसलाई राहतको आवश्यक छ त्यो राहत दिने काम नेपाली काँग्रेसले गर्नुपर्छ। किसानको लागि मल छैन, मल नपाएका बेलामा काँगे्स किन चुप लागेर बस्नु? काँग्रेसकै आशा हो, काँग्रेसकै भरोसा हो। काँग्रेसलाई फेरि एउटा विश्वास र भरोसाको केन्द्र बनाऊ। काँग्रेसले त्यो आन्दोलन, म आदरणीय आम जनसमुदायलाई काँग्रेसका साथीलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलनको निरन्तरताका लागि आग्रह गर्दै म आदरणीय वरिष्ठ नेतामाथि जुन किसिमको कार्य भयो, म फेरि पनि चेतना दिन चाहन्छु, यस्तो व्यक्तित्वलाई जुन किसिमले चाहिँ जे गरियो त्यो भनेको लोकतन्त्रको खिलाफमा, त्यो भनेको नेकपा सरकारले परीक्षण गर्न खोज्यो। हामीले लोकतन्त्रका नेतालाई काहीँ छोयो केही गर्यो भने के होला त भनेर काँगे्स चुप लागेर बस्दैन। जय नेपाल।